भएका गतिविधिहरूको बारेमा परराष्ट्र मन्त्रालय र नेपाली राजदूतावास नयाँ दिल्लीबाट जारी भएका प्रेस विज्ञप्ति मार्फत यहाँहरू सबै अब यसको बारेमा यहाँहरू अवगत नै हुनुहुन्छ। भ्रमणका दौरान नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा 81 ज्येष्ठ 27 गते तदनुसार 9 जुन 2024 का दिन आयोजना गरिएको एक विशेष समारोहका बीच हालै भारतमा सम्पन्न आम निर्वाचन पश्चात प्रधानमन्त्री पदमा पुनः नियुक्त हुनुभएका श्री नरेन्द्र मोदीको शपथ ग्रहण कार्यक्रममा म सहभागी भएँ। उक्त समारोहमा विभिन्न मुलुकका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरू समेत सहभागी हुनुहुन्थ्यो। समारोह पश्चात भारतका महामहिम राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुद्वारा राष्ट्रपति भवनमा आयोजित रात्रि भोजमा पनि हामी सहभागी भयौँ। त्यसअघि भारतका महामहिम राष्ट्रपति श्रीमती द्रौपदी मुर्मु, महामहिम उपराष्ट्रपति श्री जगदीप धनखड तथा महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग मेरो छुट्टा छुट्टै भेटघाट पनि भयो। महामहिम श्री नरेन्द्र मोदीसँगको भेटघाटमा अन्य कुराका अलावा नेपाल भारत सम्बन्धलाई बलियो बनाउने तथा दुई देशबीच विगतमा भएका सहमति र सम्झौताको कार्यान्वयन गर्ने सबै द्विपक्षीय संयन्त्रहरू बाइलेटरल मेकानिजम जति छन् तिनलाई सुचारू गर्ने, पञ्चेश्वर बहुउद्देशीय आयोजनाको कार्यान्वयन, अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य जस्ता विषयमा गम्भीर छलफल भयो र सकारात्मक समझदारी बनेको छ। मैले मोदीजीलाई नेपाल भ्रमणका लागि पनि निम्ता दिएको छु। उहाँले उपयुक्त समयमा भ्रमण गर्ने भनेर बताउनु भएको छ। त्यसै गरी 81 भन्दा त उहाँले अहिले G7 को बैठक इटालीमा भएको हुनाले उता गएर मात्रै म नेपाल आउन सक्छु पनि भन्नुभएको छ। त्यसै गरी 81 ज्येष्ठ 28 गते तदनुसार 10 जुन 2024 का दिन भारतका महामहिम राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुसँग मैले राष्ट्रपति भवनमा शिष्टाचार हाम्रो भेट भयो। भेटका अवसरमा नेपाल र भारत बीचको सदियौँ पुरानो एवं घनिष्ठ सम्बन्धलाई आगामी दिनमा थप मजबुत तुल्याउने बारेमा छलफल भयो। सोही दिन भारतका नवनियुक्त सङ्घीय मन्त्री महामहिम डाक्टर एस जयशङ्करले मसँग अलग्गै शिष्टाचार भेट गर्नुभयो। सो अवसरमा नेपाल र भारतबीच विविध पक्षमा रहेको सहयोगात्मक सम्बन्धलाई सुदृढ गर्दै जाने बारेमा गम्भीर छलफल तथा विचारको आदान प्रदान गरियो। यसका साथै Federation of Indian Chamber of Commerce and Industry फिक्कीका अध्यक्ष र अन्य प्रतिनिधिहरूसँग भेटघाट भयो। उहाँहरूसँग नेपाल र भारतबीच व्यापार विस्तार लगायत नेपालका प्राथमिकता प्राप्त क्षेत्रमा भारतीय लगानी बढाउने बारेमा सकारात्मक र उत्साहप्रद कुरा भयो। नयाँ दिल्लीमा रहँदा नेपाली राजदूतावासले आयोजना गरेको कार्यक्रममा सहभागी हुनुको साथै भारतका विभिन्न राजनीतिक दलका नेता, नेपालका मित्रहरू, नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरूसँग समेत हाम्रो भेटघाट एवं समसामयिक विषयमा विचार विमर्श भयो। केही सञ्चारकर्मीहरूसँग नेपाल भारत सम्बन्ध एवं नेपाल सरकारका नीति एवं प्राथमिकताका बारेमा पनि कुराकानी भयो। यस भ्रमणले नेपाल र भारतबीच आपसी सद्भाव अभिवृद्धि गर्न उल्लेखनीय भूमिका निर्वाह गरेको मैले महसुस गरेको छु। त्यसका अतिरिक्त दुई देशबीच रहिआएको मैत्रीपूर्ण, सहयोगात्मक, बहुआयामिक र घनिष्ठ सम्बन्धलाई आपसी समानता र लाभका आधारमा थप बलियो बनाउन योगदान गरेको छ। साथै आगामी दिनमा हुने उच्च स्तरका विभिन्न तहका सम्पर्क विस्तार गर्न तथा विभिन्न तहमा सम्पर्क विस्तार गर्न तथा सम्बद्ध द्विपक्षीय संयन्त्रहरू समेतका माध्यमबाट आपसी हितका लागि सहयोग र सहकार्य प्रवर्धन गर्न मार्गदर्शन गरेको छ। अन्त्यमा यस भ्रमणको अवधिमा भारत सरकारबाट प्राप्त आतिथ्यता तथा न्यानो स्वागतका लागि भारतका प्रधानमन्त्री, भारत सरकार, सम्बद्ध पदाधिकारी एवं भारतीय जनताप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै भ्रमणका विषयमा समाचार सम्प्रेषित गर्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू एवं सञ्चार माध्यमहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। केही प्रश्न भए राख्न सक्नुहुन्छ।
प्रधानमन्त्रीज्यू, म दशरथ राई कान्तिपुर टिभीबाट बोलेँ। तपाईँले को मन्त्री परिषदबाट भारत जानु अघि भारत जाने निर्णय गर्ने अनि फेरि त्यहाँको राजदूतलाई चाहिँ फिर्ता बोलाउने निर्णय, यसलाई संयोग भन्ने कि के भन्ने? अर्को भनेको चाहिँ तपाईँ नेतृत्व रहेको गठबन्धनको विषयलाई लिएर धेरै टिका टिप्पणी भइरहेछ, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
कसरी दोस्रो प्रश्न बुझिनँ मैले।
यो गठबन्धन टुट्ने हो कि भनेर चाहिँ व्यापक रूपमा चाहिँ चर्चा सार्वजनिक रूपमा भइरहेको छ, यो गठबन्धनको विषयमा के भन्नुहुन्छ?
अब मेरो नेतृत्वमा सरकार बनेदेखि र पटक पटक विश्वासको मत लिने बेलादेखि नै कतै न कतै कुनै न कुनै कर्नरबाट टुटिहाल्छ, सिद्धिहाल्छ भन्न थालेको 1.5 वर्ष भयो। टुटेको छैन, टुट्दैन, पुरै चल्छ, हेर्दै जानु हो। पहिलो कुरा। दोस्रो कुरा, राजदूत फिर्ता ल्याउनेसँग सम्बन्धित कुरा भन्नुभयो, त्यो संयोग मात्रै हो। र मेरो अहिले त्यहाँ राजदूतसँग पनि उहाँ स्वागतमा आउनु पनि भएको थियो र सबै कार्यक्रममा राजदूतको हैसियतले उहाँले चाहिँ सक्रिय भूमिका पनि खेल्नुभयो। मैले धन्यवाद भनेर आएको छु। अब यो त्यही बेला पर्नु चाहिँ संयोग हो। अब एउटा कुरा के भयो भने अब त्यो कुरालाई त्यति ध्यानमा हामी कसैको पनि गएन। हामी क्याबिनेटमा यो विषय प्रस्तुत त भयो, आज 2 दिन रोक्न पनि सकिन्थ्यो, ध्यान नगएकै हो।
सन्जी मैले एउटा राखेँ, म विनोद कटवाल सरोकार टेलिभिजनबाट। सन्जी, भारत भ्रमण जानुको एक दिन अगाडि चाहिँ एमाले अध्यक्ष केपी ओलीले चाहिँ यो जुन संसद विघटन गर्नुभएको थियो पहिला उहाँले, त्यसको विषयलाई लिएर चाहिँ एमाले पार्टी बचाउनुको लागि चाहिँ मैले संसद विघटन गरेको भनेर भन्नुभएको थियो। त्यो विषयलाई चाहिँ सामान्यज्यूहरूले चाहिँ यो संसद विघटन गलत थियो भनेर नै सडक आन्दोलन पनि गर्नुभएको थियो। यो विषयलाई उहाँको वक्तव्यलाई कसरी लिनुभएको छ? अनि अर्को एउटा यो गण्डकीको केसमा चाहिँ भर्खरै फ्लोर क्रसको घटना पनि यहाँले पक्कै पनि थाहा पाउनुभयो होला।
हजुर,
यो फ्लोर क्रसको घटनालाई यहाँले कसरी लिनुभएको छ?
तपाईँकै पार्टीको चुनाव चिन्ह लिएर ठ्याक्क फणिन्द्र सांसदले चाहिँ
त्यो प्रश्न उहाँले सोधिहाल्नुभयो, त्यो ल
प्रकाशमा अर्को मैले हजुरलाई जोडेँ, जस्तै अहिले तपाईँलाई समर्थन गरेको विश्वासको मत दिएका केही साना पार्टीहरू छन्, उहाँहरूलाई चाहिँ सरकारमा तपाईँले सामेल गराउने भन्ने आइरहेछ, कहिलेसम्म सरकारमा सामेल गराउनुहुन्छ?
धन्यवाद। अब पहिलो कुरा त नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीजीले यो धारणा सधैँ राख्दै नै आउनुभएको छ। त्यो उहाँको धारणा, उहाँको पार्टीमा उहाँले प्रस्तुत गरेको धारणा हो। त्यसले हाम्रो अहिले सम्बन्धलाई केही पनि असर गर्दैन। यो कुनै नयाँ धारणा पनि होइन। उहाँले त त्यो अडान पहिल्यैदेखि राख्दै आउनुभएकै छ। हामी सबैले सुनेको बुझेकै कुरा हो। आफ्नो पार्टीको धारणा आफ्नो पार्टी कार्यक्रममा राख्ने कुरालाई मैले असहज ठानेको छैन, स्वाभाविकै ठानेको छु। दोस्रो कुरा, अब अहिले नै भने हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा त छलफल हुन सक्छ, तर यसले चाहिँ फेरि समीकरणमा केही हुन्छ कि भनेर तपाईँहरूले सोध्न खोज्नुभएको पनि केही फरक पर्ने स्थिति छैन। अब दोस्रो तपाईँले के सोध्नुभयो अरे?
गण्डकीमा फ्लोर क्रस
ए, गण्डकीमा चाहिँ जसले चाहिँ संविधान र कानुनको मान्यता र मर्म विपरीत फ्लोर क्रस गरेकालाई त स्वाभाविक रूपमा पार्टीले व्हिप जारी गरिसकेको थियो। व्हिप तोड्नेलाई त कारवाही हुन्छ, यो त आम रूपमा बुझिएकै कुरा हो। कारवाहीको प्रक्रिया अगाडि बढ्छ,
निलम्बन हुनसक्छ? निलम्बन?
निलम्बन हुन्छ।
प्रधानमन्त्रीज्यू, हजुरको भारत भ्रमणमै केन्द्रित रहौँ। म चाहिँ सम्वेक बस्नेत, हिमालय टिभीबाट। जस्तो यहाँ नेपालसहित यहाँसहित सार्क राष्ट्रका जुन राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखलाई मोदीजीले निमन्त्रणा दिनुभयो होइन, यहाँ जानुभएर पनि आउनुभयो। जस्तो बिचमा नेपालको जुन खास गरी 100 किलोमीटरमा नेपालको सूची र नक्सा राख्ने विषयलाई लिएर भारतले अलिकति असन्तुष्टि थियो। अहिले जुन यहाँको भ्रमण पछाडि यो सम्बन्धमा न्यानोपन आयो कि या यस्ता खाले समस्या अझै पनि बाँकी रहन्छन् कि के लाग्छ? जुन उहाँले चाहिँ नेपालसहित सार्क राष्ट्रका राष्ट्राध्यक्षलाई सरकार प्रमुखलाई बोलाएर के सन्देश दिन खोजेको चाहिँ यहाँले पाउनुभयो?
अब यो त शपथ ग्रहणमा पहिला 2014मा पनि 2019मा पनि चाहिँ त्यसरी बोलाउने गरिएकै प्रचलनकै निरन्तरता हो त्यो। त्यति बेला हाम्रो यहाँबाट 14मा सुशील कोइराला नेपाली कङ्ग्रेसका सभापति प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ जानुभएको थियो। 19मा चाहिँ मान्य केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ जानुभएको थियो। अहिले म प्रधानमन्त्री थिएँ, म गएँ। त्यस कारण यो कुनै नयाँ कुरा भएको भन्ने होइन। उहाँले चाहिँ नेबरहुड फर्स्ट, छिमेकीलाई प्रथम भन्ने नीति अन्तर्गत सबै छिमेकी देशका राष्ट्र प्रमुख सरकार प्रमुखलाई बोलाउनु भएको हो, केही चाहिँ विशिष्ट पाहुनालाई पनि। यसले चाहिँ मतलब एउटा त मैले त्यहाँ जयशङ्करजीसँग कुरा गर्दा हाम्रो डेलिगेसन टिमसँग मैले सार्कलाई सक्रिय पार्ने कुरादेखि लिएर यो सीमासँग सम्बन्धित इस्युहरू र अरू व्यापार पारवाहनसँग सम्बन्धित इस्युहरू र मेकानिजमहरू हामीसँग जे छन् दुई देशका, ती मेकानिजमहरूलाई सक्रिय पारेर संवाद मार्फत सबै समस्या समाधान गर्न पर्यो भन्ने कुरालाई मैले प्रधानमन्त्री मोदीजीसँग कुरा गर्दा पनि त्यो कुरालाई अलिक जोड दिएर राखेँ। सायद हिजै तपाईँहरूले थाहा पनि पाइसक्नुभयो होला।
आज बिहान जयशङ्करजीसँग कुरा हुँदा पनि सबै मेकानिजम, सार्क समेत सबै मेकानिजमलाई चाहिँ हामीले अब चाहिँ सक्रिय पार्नु पर्यो र सबै इस्युहरूमाथि छलफल प्रारम्भ गर्न पर्यो भने र यसमा प्रधानमन्त्रीजीको पनि विदेश मन्त्रीको पनि सकारात्मक नै प्रतिक्रिया थियो। त्यसकारण यी सबै विषयहरू एकमुष्ट रूपमा मैले हिजो पनि र आज पनि उठाएको छु र मलाई आशा छ अब मेकानिजमहरू मार्फत संवादहरू सुरु हुन्छन्।
जस्तो पञ्चेश्वर परियोजनाको कुरा यहाँले गर्नुभयो अगाडि होइन, यो चाहिँ लामो समयदेखि हुन सकेको छैन, दशक भइसक्यो। यो तपाईँको भ्रमण पछाडि यो अगाडि बढ्छ, कहिलेसम्म अगाडि बढ्छ?
अब मलाई चाहिँ के लाग्छ भने गत सालको भ्रमणमा नै यो विषयमा अगाडि जाने भनेर प्राथमिकताका साथ समझदारी बनेको पनि हो, मेकानिजममा कुराकानी सुरु भएको पनि हो र दुवै देशको सचिव स्तरमा कुराकानी पनि भयो। केही विषय बाँकी छ र यो पटकको भ्रमणपछि पञ्चेश्वर अगाडि बढ्छ भन्नेमा म धेरै आशावादी भएर आएको छु। प्रधानमन्त्रीले पनि अनि जयशङ्करजीले पनि त्यसलाई अगाडि बढाउने बारे सकारात्मक कुरा गर्नुभएको छ। ल सकौँ अब।
नमस्कार प्रधानमन्त्रीज्यू, एउटा क्वेसन छ सानो। मोदीजी, तपाईँ र काङ्ग्रेसलाई मिलाएका थिए, मिलाएका थिए र एकछिन मेरो प्रश्न।
धन्यवाद, धन्यवाद। यहाँ अहिलेलाई चाहिँ क्लोज गरौँ है। धन्यवाद हजुर। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय प्रधानमन्त्रीज्यूहरू, मन्त्रीजीहरू, हुनुभएका सम्पूर्ण सदस्यहरू, उपस्थित पत्रकार मित्र तथा सम्पूर्ण महानुभावहरू, यस प्रेस सम्मेलनमा उत्साह गरेर सहभागी रहनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ समापन गरेको घोषणा गर्दछु।
ल ल, thank you, धन्यवाद।